नमस्कार दर्शकवृन्द, स्वागत छ खोज नेपाल अनलाइन युट्युब च्यानलमा। यति बेला हामी खड्कबहादुर जोगीको घर आइपुगिसकेका छौँ। यो हो खड्कबहादुर जोगीको घर। दुबईको 55 महिनाको जेल जीवनपछि नयाँ जीवन पाएर आज आफ्नो परिवार र इष्टमित्र, छरछिमेकी, गाउँघरसँग पुनः रमाउन आफ्नै घरमा आज उहाँलाई भव्य स्वागत गर्ने कार्यक्रम रहेको छ। हामी देख्न सक्छौँ उहाँको भव्य स्वागतको तयारी भइरहेको छ। यति बेला
बाटो छोडिदिनु होला र सबैले ताली ताली भव्य ताली दिने स्वागत गरिदिनु होला। जबसम्म खड्क दाइ आएर यो कुर्सीमा बस्नुहुन्न तबसम्म यहाँले भव्य तालीद्वारा स्वागत। आज यो गाउँको यति हर्ष र उल्लासका दिन छ,
हामी यति बेला तेह्रथुम जिल्लाको फेदाप गाउँपालिका 2 साबिक ओयाकजुङ 8 मजुवामा उनै खड्कबहादुर जोगीलाई स्वागत गर्न आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, यो दृश्य हेर्दा लाग्छ कुनै विवाहको उत्सव यानि कि जन्ती जान पाइरहेको छौँ। दर्शकवृन्द, तर यो दृश्य हो दुबईको अदालतले मृत्युदण्ड दिएर पनि ब्लड मनी बुझाएर नयाँ जीवन पाउन सफल खड्कबहादुर जोगीलाई आफ्नै घर तेह्रथुमको फेदाप गाउँपालिका 2 साबिक ओयाकजुङ 8 मजुवामा स्वागत गरिरहेको दृश्य हो। यति बेला गाउँ नै उल्लासमय बनिरहेको छ। गाउँमा कुनै नयाँ दुलहा र नयाँ दुलही भित्र्याउँदा पञ्चे बाजासहित भित्र्याइएको आभास दिलाउने यो माहौलमा धेरैको आँखामा आँसु टिलपिलाएको देख्न सक्छौँ हामी। तर यो दुःखको आँसु नभई नयाँ जीवन पाएर घर र आफन्त छिमेकी इष्टमित्रहरूले पुनः खड्कबहादुर जोगी, उनै खड्कबहादुर जोगीलाई पाउँदाखेरिको यो रमाइलो पल हो यो। दर्शकवृन्द, करिब 55 महिना दुबईको जेलमा बिताएर खड्कबहादुर जोगी नेपाल आइपुगेका हुन्। जेल जीवन पश्चात उनका शुभेच्छुकहरूले सङ्कलन गरेको 2 लाख दिराम यानि कि नेपाली करिब करिब
एकदमै राम्रो,
61 लाख रुपियाँ ब्लड मनी बुझाएर उनी नेपाल भर्खरै आएका हुन्।
खादा र मालाले सम्मान गरिदिनु हुनु, आमालाई पनि खादा लगाइदिन बिर्सिनु होला।
नेपाल आइसकेपछि उनकै गाउँ तेह्रथुम फेदाप गाउँपालिका ओयाकजुङमा आज भव्य स्वागतको कार्यक्रम राखिएको छ।
हाम्रो श्रद्धेय आमा हुनुहुन्छ, आमालाई पनि खादा लगाइदिनु होला।
उक्त कार्यक्रमको दृश्यहरू यहाँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, आउनुहोस्, उनै खड्कबहादुर जोगीलाई गाउँघरमा आफन्त छिमेकी, उनका बुढी आमा, छोराछोरी सबैले स्वागत गर्न तयार हुनुहुन्छ। स्वागत गरिरहेका छौँ पञ्चे बाजासहित, नौमती बाजासहित यो दृश्य देखाइरहेका छौँ। आउनुहोस्, तपाईँ हामी पनि सँगै हेरेर उहाँलाई स्वागत गरौँ।
अध्यक्षज्यू, खड्क दाइलाई यता राख्नु होला, आमालाई आउनु होला। धेरै भिड नगरिदिनु होला, धेरै भिड नगरिदिनु होला। दाजु छोडिदिनु, हेलो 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 हेलो, दाजुलाई छोडिदिनु, हेलो हजुर, छोडिदिनु छोडिदिनु। भाउजूलाई यता ल्याएर राख्नु होला, भाउजूलाई सँगै राख्नु होला यहाँ। अब ठिक छ, उहाँहरू बसिसक्नु भएको छ। एकछिन थकाइ मार्नुहुनेछ दाजुले, भाउजूले, आमाले थकाइ मार्नुहुनेछ। अलिकति यहाँ फरक गरौँ, थोरै आउने अतिथिहरू आउँदै हुनुहुन्छ, बाटो छोडौँ।